Hello everyone, one day चाहिँ म अलिकता ओडिसीमा गएको थिएँ। त्यो अवस्थामा मलाई चाहिँ एउटा बस जस्तो अवस्था देखिएको हुँदाखेरि म चाहिँ त्यसभित्र के रहेछ त भनेर एउटा हेर्नको लागि चाहिँ त्यस बसको सहायक कन्डक्टरसँग बात गरेको थिएँ। ऊ चाहिँ अब मलाई देखेर बाहिर आयो। म चाहिँ भिडियो सुट गरिरहेको थिएँ। अनि त्यो अवस्थाले गर्दा उसले चाहिँ मलाई साइड दिएर उसले चाहिँ भित्र गएर हेर्न सक्नुहुन्छ भनेर भनेको थियो होइन। त्यही भएर मैले हेर्दै थिएँ। अनि मलाई चाहिँ यस्तो अजिब लाग्यो कि दुनियाँमा के चाहियो र होइन, कत्रो कत्रो पैसा हालेर मान्छेले महलहरू बनाउँछ। हेर्नुहोस् त, अब यसभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले, सेम महल सेम देख्नुहुन्छ कि। अब एउटा बेडरुम छ, साइडमा मिररहरू छ, अनि त्यसको साथमा तपाईँको साइडमा दोस्रो पटक यतातिर चेयरहरू राखिएको छ, त्यसको साथमा मेकअपहरू ठाउँ छ। अनि त्यसपछि साइडमा होइन चार्जिङहरू सबै चिजहरू भएको अवस्था। अनि साइडमा चाहिँ दोस्रो रुम रहेछ कि। अनि हेर्नुहोस् त कति राम्रो चेयर राखेर बसेको रहेछ। म चाहिँ यहाँभन्दा भित्र गएन, खालि जुमिङ गरेर चाहिँ भिडियो मात्रै लिएँ। अनि त्यसपछि म चाहिँ बाहिर आइहालेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यो चाहिँ वासरुम रहेछ। हेर्नुहोस् त कति राम्रो। किन चाहियो मान्छेलाई घर दुनियाँ होइन, यो न तेरो न मेरो, मरेपछि लानु के छ र। यो अवस्था चाहिँ बहुत राम्रो लाग्यो कि मलाई, बहुत अजीब लाग्यो। त्यही भएर मैले चाहिँ हल्का भिडियो बनाइदिएको। अनि त्यसको साथसाथमा तपाईँहरूलाई चाहिँ मैले यसरी देखाइदिएँ कि है, तपाईँहरूले हेरेर साथ दिनु होला कस्तो रहेछ के रहेछ भनेर। तपाईँहरू चाहिँ साथ दिनुहोस् है। के गर्ने, ए उता चाहिँ मेरो भाइ पऱ्यो, आउटसाइड जाँदैछन् भित्र हेरेर है। ल त, okay bye, good night, support me.